तराईमा हावाहुरी र असिना पानीले बालीनालीमा ठूलो क्षति पुर्याएको छ। हावाहुरीसँगै परेको असिना पानीले किसानको लगाएको गहुँ, मकै बाली नष्ट भएको हो। सप्तरीको हनुमान नगर कंकालिनी एकका दशौं बिघामा लगाएको गहुँ, मकै लगायतका बाली असिना पानीले नष्ट गरेपछि किसानहरू मारमा परेका छन्।
यति बेला म हनुमान नगर कंकालिनी वडा नम्बर 1 मा छु, जहाँ एका बिहाने आज बिहान पानी, हावाहुरी र असिना परिसके पश्चात किसानहरूको लाखौं रुपियाँको माल धनहरू क्षति भएको छ। किसानहरूले लगाएका मकै खेती, गहुँ खेती लगायतका यहाँ किसानहरूको लाखौं रुपियाँको क्षति भएको किसानहरू गुनासो गरिरहेका छन्। किसानहरूका अनुसार खेती गर्नका लागि विभिन्न संघ संस्थाहरूबाट ऋण लिई खेती गरेका थियौं, तर चाहिँ ती आज बिहान चाहिँ आपत विपत आइसकेपछि आपत र विपतमा परी हाम्रो चाहिँ लाखौं रुपियाँ बराबरको धन क्षति भएको छ, खेत बाली नष्ट भएको किसानहरू बताउँछन्।
मकै 15 कट्ठामा लगेने छी, 5 कट्ठामा गहुँमा खेती केने छी। ओहो लोने उठा कऽ 60,000 टका 3 टका ब्याज पर सर लोन अपने पड़ोसी से लेने छियै लोन।
ककरा से लोन लेने रहियै?
मकै खेती के लिए तऽ मकै खेती लोन लगा कऽ मानि लिअ विभिन्न सहकारी संस्था सब मानि लिअ जे लए कऽ मानि लिअ जे अहाँके मकै खेती के लिए मकैके अवस्थामे मानि लिअ जे सारा खाद सब नियम पूर्वक सब मानि लिअ जे पूरा करलियै जे आब मानि लिअ जे बालि धरतै, बालि एक अवस्थामे एलै। ते अवस्थामे रातिके 11 बजे रातिके 12 बजे 12:30 बजे रातिके लगभग मानि लिअ जे देवी प्रकोप एलै, उतनी पत्थर गिरलै आ ओहिनंगे बिहारी लए ओहने वर्षा भेलै जे अहाँके जे अखन परिस्थिति होइए देखै छियै। आ गेहूँ तऽ पूरे सुति गेलै, गेहूँमे अखन भरि भरि जांघ पानी भऽ गेल छै।
1.5 लाख टका करीब लेने छलियै ब्याज पर, घरोसँ लगाना छियै।
घरोसँ लगेने 1.5 लाख ब्याज पर लेलियै, तऽ अखनी जे छै अहाँके खेत पूर्ण रूपमे क्षति भए गेल यऽ।
हँ हँ, क्षति भए गेल छै, अहिना गिरल छै आ टूटि गेल छै आओर कनि मनि ठरो छै मकई।
अहाँ कते बीघामे लगेने रहियै? अहाँके कते
1.5 बीघा गेहूँ, 10 कट्ठा मकई, सब टोटली में।
कते में बर्बाद भेलै? सब बर्बाद भए गेलै।
हाँ, टोटली।
कते वाली?
9 बीघा बाली लगेने छी, 6 बीघा मकई, 3 बीघा गेहूँ। तऽ मोटा मोटी बुझियौ ने गेहूँमे से अपनेके 1 लाख टका, 1 लाखसँ ऊपर खर्चा छै, बुझलियै ने। 1 लाख खर्चा छै, ताहिमे अहाँके गेहूँ तऽ बुझियौ तऽ हमर गेहूँ नहि होइवला छै, सबटा गिर गेलै, टोटल फुटलै, ओहि अवस्थामे गिर गेलै।
यो 1500 बिघा अब चाहिँ हेर्दाखेरि त अब 1500 बिघा कसैले चाहिँ 10 कट्ठा, कसैले 2 बिघा, कसैले 5 बिघा, 200 हाराहारीको किसान होला, 200-300 को हाराहारीमा।
एका बिहान असिना पानी र हावाहुरीसँगै मकै खेती, गहुँ खेती लगायतका केराबारी नष्ट भइसके पश्चात किसानहरू चिन्तित छन्। किसानहरूका अनुसार र यहाँ बुझ्ने र किसानहरू खेतीपातीलाई अनुभव गर्ने किसानहरूका अनुसार मौसम पूर्व अनुमान महाशाखाले समयमै सचेत नगराएपछि यहाँका जनधनहरू, बालीहरू, खेत बालीहरू नष्ट भएको विज्ञहरू बताउँछन्।
प्राकृतिक आपदासँग लडेर भिडेर सकिँदैन, जित्न सकिँदैन। तर हाम्रो नेपाल सरकारको एउटा अङ्ग छ मौसम विज्ञ। अरू अरू बेलामा किसानहरूको वा देशभरिका चाहिने जनताहरूको चाहिने मोबाइलमा मेसेज आउँथ्यो। यो मौसम विज्ञहरू कानमा तेल लिएर सुतिरहेको हो कि हामीले उनीहरूलाई ज्वाइँ बनाएर पालिरहेको हो कि? यो सबभन्दा ठुलो यो क्षतिको कारवाही स्वरूप उनीहरूको कोषबाट यहाँको किसानलाई चाहिने बिगो क्षतिपूर्ति जुन छ त्यो दिनुपर्ने, त्यो दिनै पर्ने एक किसिमले चाहिँ हामी केपी ओली सरकारसँग चाहिँ न्यायको अपेक्षा गरिरहेछौँ।
असिना पानी र हावाहुरीले किसानहरूको लाखौं रुपियाँ बराबरको खेतमा रहेका केराबारी, मकैबारी लगायतका विभिन्न मालवस्तुहरू क्षति भएको छ र किसानहरू यति बेला चिन्तित छन्। किसानहरूका अनुसार मौसम पूर्वानुमान महाशाखाले समयमै जानकारी नगराइदिँदाखेरि हामीले चाहिँ सचेत हुन सकेनौँ र हामीमाथि विपद आइपर्यो। वर्षेनी यहाँका किसानहरूको लाखौं धन माल बराबरको क्षति हुन्छ। कहिले कोशी कटानले गर्दाखेरि र कहिले कोशीबाट निस्किएको पानीले गर्दाखेरि यहाँका किसानहरू वर्षेनी दुःख भोग्दै आइरहेका छन्। सरकारले यसको समयमै उचित प्रबन्ध नमिलाई किसानहरू मारमा पर्ने पक्कै देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।